भुन्टीलाई मर्न बाध्य बनाउन खोज्ने भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग होटलमा गरिरहेका छन् मस्ती। यतिसम्म निर्दयी र अपराधी पनि श्रीमान हुँदा रहेछन् भन्ने कुरा भुन्टीले बल्ल मात्र बुझिरहेकी छिन्। बिचरा भुन्टीलाई दुःख पनि कतिसम्म दिन सकेका भूपेन्द्रले आफ्नी श्रीमती त्यति सोझी र इमान्दार हुँदाहुँदै अरू केटीसँग लागेर आफ्नै श्रीमतीलाई अपहेलना गर्दै आफ्नो श्रीमतीको पेटमा भएको बच्चा उसैको दाजुको भन्ने बातसम्म लगाउन सक्ने कतिसम्म होतिहारा रहेछन् भूपेन्द्र। यतिसम्म पाप पनि किन सोचिरहेका होलान्? यति धेरै पाप सोच्दै गर्दा आफूलाई पनि केही न केही असर पर्छ होला भन्ने लाग्नुपर्ने, तर भूपेन्द्रलाई त्यो भने भएकै छैन। जे हुन्छ भुन्टी मर्यो भने मैले यो केटीसँग बिहे गर्न पाउँछु र भुन्टीले डिभोर्स दिई भने म यो केटीसँग बिहे गर्न पाउँछु, यही मात्र सपना देखेर बसेका छन् भूपेन्द्र। यतिसम्म पनि किन गिरिरहेका होलान्? तर त्यो केटी कहाँबाट र कसकोबाट परिचालन छे भन्ने कुरा भूपेन्द्रले बुझेका छैनन्। सारा कुरा सबै थाहा पाइसकेपछि त्यो केटीले लगेर कुनै न कुनै खाडलमा भूपेन्द्रलाई खाँच्छे, त्यो 100% सबैलाई थाहा छ। तर भूपेन्द्रले यो कुरा नबुझेर आफ्नै श्रीमती भुन्टीलाई दुःख दिएको देख्दा झापड हान्न मन लाग्छ। तर के गर्ने, भूपेन्द्रले कहिले नसुध्रिने र कहिले आफू गलत छु भनेर नसोच्ने भए। सधैँ आफू नै सबैभन्दा जान्ने र बाठो र म धेरै धनीको छोरा हुँ र भुन्टी जस्ती गरिबकी छोरी मेरो जिन्दगीमा अर्थात् मेरो लायककी होइनसम्म भन्न भ्याएका भूपेन्द्रलाई भने तपाईँ के भन्न चाहनुहुन्छ? र भुन्टी बिचरी त्यति सोझी भुन्टी त्यो भिरबाट हाम फाल्दा यदि टोकलेले नभेटेको भएर नबचाएको भए आज भुन्टीको के हालत हुन्थ्यो होला र उसले भनेका सबै कुराहरू सत्य साबित हुने थिए होलान्। र उता भूमिकाको बिहे पनि रोकिने पक्का भयो। सारा सम्पत्ति बेचेर भए पनि छोरीको बिहे गर्छु, अर्थात् आफूले लगाएका गरगहना बेचेर भए पनि छोरीको बिहे गर्छु भन्ने सोच विचार बनाउने बालकुमारीको सपना चकनाचुर भएको छ। आफूले लगाएका सारा गरगहना जेठी बुहारीले उपहारको रूपमा ल्याइदिएको र सारा नक्कली भएको प्रमाणित भएपछि बालकुमारीको बोली बन्द भएको हो। र भुन्टीले त्यति गरेको भए बालकुमारीले आज उठीबास लगाइसक्ने थिए, तर जेठी बुहारीले गरेको कुरामा ऊ आफै नम्र बनेर बोलिरहेकी छिन्, किनकि जेठी बुहारी कतिसम्म पावरफुल छिन् र भुन्टी भनेको कस्ती हुन् भन्ने कुरा उसले बुझेकै छैनन्। अझै भुन्टीले कहिले पनि झुटो र नराम्रो कुरा कसैलाई गरेको थिएनन्। सारा परिवारको लागि सधैँ राम्रै बोल्ने राम्रै गर्ने मान्छे हुन्। तर जेठी बुहारीले त्यति गर्दासम्म पनि बालकुमारीको मुखबाट आवाज निस्किएको भने छैन। बिचरा भुन्टीले आफ्नो श्रीमानले भनेका कुराहरूलाई भित्रैबाटै सोचेर होला सायद भिरबाट हाम फाल्न पुगेकी हुन्। जसोतसो भिरबाट हाम फाल्दा टोकले टुप्लुकै त्यहाँ आएर भुन्टीलाई नबचाइदिएको भए अर्थात् नसमाइदिएको भए आज भुन्टीको के हालत हुन्थ्यो होला। बिचरा भुन्टीले त्यसो गर्नुहुने थिएन। श्रीमानले दिएको टर्चरलाई सहन नसकेर भित्री आत्मादेखि नै दुखिरहेको भएर होला सायद भुन्टीले यस्तो हरकत अर्थात् यस्तो कदम चाले कि। तर भुन्टीले यो गर्नु सबैभन्दा ठुलो गलत थियो, किनकि भूपेन्द्रले लगाएका आरोपहरू सत्य साबित हुने थिए र भुन्टी र टोकले बीचको सम्बन्धलाई भूपेन्द्रको नजरमा सदाको लागि यिनीहरूभित्रको नराम्रो अर्थात् भुन्टीको पेटमा भएको बच्चा टोकलेकै हो भन्ने प्रमाणित हुन्थ्यो। तर जसोतसो भूपेन्द्रका कुराहरूलाई अन्त्य गराउन र भूपेन्द्रलाई सजाय दिन भए पनि भुन्टी जीवित रहनु पर्थ्यो। त्यही भएर होला सायद टोकलेले समयमै पुगेर भुन्टीलाई बचाएका। भूपेन्द्र भने त्यही केटीसँग पुनः मस्त पार्टी गरिरहेका छन्, तर भुन्टी कुन अवस्थामा छिन् र के गरिरहेकी छिन् भन्ने कुराको कहिले पनि चासो गरेनन्। उल्टो मरे पनि हुन्थ्यो र मरी पनि होला, मैले बोलेका शब्दहरूले उसलाई जीवित बस्न त दिएन होला भन्दै अझ भुन्टीकै नराम्रो खैरो खनिरहेका थिए केटीका अगाडि। आफ्नी श्रीमती कति इमान्दार र कति सुशील र कति कोमल मनकी छिन् भन्ने कुरा सारा बुझिसकेका मान्छेले त्यस्तो खालको हरकत गर्नु र त्यस्तो खालका शब्दहरू प्रयोग गर्नु राम्रो थिएन। तर भूपेन्द्र किन यति धेरै निष्ठुरी भएका हुन् थाहा छैन। आखिर भूपेन्द्रले किन यति धेरै टर्चरहरू भुन्टीलाई दिइरहेका छन्? भुन्टी सधैँ आफ्नो र परिवारको खुसी मात्र चाहन्थिन्। आफ्नो खुसी त सायद कल्पना पनि गरेकी थिएनन् होला। जति नै ठुला ठुला समस्याहरू भए पनि, जति नै सबैले गाली गरे पनि, जति नै परिवारले तिरस्कार र घृणा गरे पनि भुन्टीले कहिले आफूलाई नराम्रो अर्थात् आफूसँग भएका दुःखहरू कसैलाई भनेकी थिएनन्। सधैँ परिवारको खुसी नै चाहन्थिन्। तर जति नै खुसी चाहे पनि परिवारले भुन्टीलाई कहिले मानेन। तर अहिले आएर भुन्टीलाई यो अवस्थामा पुर्याउनु भूपेन्द्रले ठुलो गल्ती गरिरहेका छन्। अब भूपेन्द्रलाई फसाउनको लागि मात्र भए पनि त्यो केटीले भूपेन्द्रलाई युज गरिरहेकी छे भन्ने कुरा भूपेन्द्रले बुझेर हो या नबुझे भूपेन्द्रले पनि कहिले बुझिरहेका छैनन् र साथ उसैलाई दिइरहेका छन्। तर भोलि गएर छाँगाबाट खसे झैँ बनाएपछि र बेहोस हुने बेला भएपछि पुनः भुन्टीकै शरणमा पुग्ने भने भूपेन्द्र पक्का पनि हो। तर अब यो सारा कुरा भइसकेपछि अब सुकुमाया भने आउनै पर्छ र सुकुमायाले आएर यथार्थ कुराको छिनोफानो गर्दै भूपेन्द्रलाई सजाय दिलाउनुपर्छ। भुन्टीले भोगेका यातनाहरू त्यति सजिलै जान दिनु हुँदैन र भुन्टीलाई कतिसम्म यातना दिएर मर्नसम्म बाध्य बनाएका भूपेन्द्रलाई भने उसलाई पनि जिउँदै मर्न बाध्य बनाउनुपर्छ। नत्र भने भुन्टीले न्याय कहिले पनि पाउँदिनन्। भुन्टीलाई सधैँ सबैले माया गरिरहेको भए आज भुन्टीले गरेका हरेक कदमहरू र भुन्टीले त्यो परिवारमा गर्ने व्यवहारहरू कति राम्रो थियो र आज आएर भुन्टीलाई यो अवस्थामा पुर्याउँदा बिचरा भुन्टीको भने कति मन दुखिरहेको छ र आफूले सहन नसकेरै होला सायद भिरबाट हामसम्म फाल्न तयार भएकी थिइन् बिचरा भुन्टी। बिचरा भुन्टीले आफूलाई लागेको आरोप सहन नसकेर भिरबाट हाम फाल्न खोजिरहेकी थिइन्। तर भुन्टीले सोचेकी थिएनन् कि मैले भिरबाट हाम फालेर मरे भने सारा भूपेन्द्रले लगाएका आरोपहरू सच साबित हुन्छन्, अर्थात् सत्य साबित हुन्छन् र आफू गलत छैन भन्ने कुराको प्रमाणसहित देखाउन कुनै पनि प्रमाण नभएकै कारण भुन्टीले सायद त्यो गरेकी हुन सक्छ। तर समाज र आफ्नो भित्री आत्माबाटै आफूले आफ्नो दाई मानेर राखेको दाई र बहिनीको पवित्र सम्बन्धमाथि भूपेन्द्रले यस्तो खालको आरोप लगाउँदा भुन्टीको मनले थाम्न सकेन र यति धेरै अपहेलित भएर बाँच्नुभन्दा बरु मरेकै ठिक छ भन्ने खालको निर्णय जसरी भुन्टीले गरिन् त्यो सरासर गलत थियो। दाजु बहिनीको पेट हो, अर्थात् तेरै दाईको पेट बोकेर आएकी छेस् र तेरो दाईले हुर्काउन र पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन हिँडे आएकी होस् भन्ने कुरा गर्दै थिए भूपेन्द्र। तर त्यो कुरा सारा सिद्ध्याउन र भूपेन्द्रकै पेट बोकेको हो भन्ने कुराको प्रमाण दिलाउन भुन्टीले त्यस्ता कदमहरू चाल्नुहुने थिएन। तर अब भुन्टीले त्यसरी कदम नकारात्मक तरिकाले कदम चाल्दा र आफू मर्न खोज्दा भोलि गएर टोकलेमाथि सारा आरोप लाग्छन् भन्ने कुरा भुन्टीले किन बिर्सिएकी हुन्? र त्यति धेरै माया गर्ने भुन्टीलाई छोडेर भूपेन्द्र भने अरू कसैसँग होटलमा रक्सीको तालमा उफ्रिरहेका छन्, बाचा कसम खुवाइरहेका छन्, खाइरहेका छन्, एक अर्कामा सँगै जिउने र सँगै मर्ने कसमहरू खाँदै एक अर्कामा अङ्कमाल गर्दै बसिरहेका छन्। आफ्नी साँच्चीकै श्रीमती र साँच्चीकै असल माया गर्ने भुन्टी कहाँ छिन् र कुन अवस्थामा छिन् भनेर खोज्नु त कता हो कता, अझ अर्कै महिलासँग होटलमा गएर वाइन खाँदै जिस्किँदै चल्दै र एक अर्काको अँगालोमा माया प्रेमका कुरा गर्दै सिरियस भइसकेका छन्। आखिर किन भूपेन्द्रले यस्तो गरिरहेका छन् त? भूपेन्द्रलाई साँच्चीकै फसाउनै त्यो केटी आएकी हो या भूपेन्द्रलाई साँच्चीकै माया गर्छ? यदि भूपेन्द्रलाई साँच्चीकै माया गर्छ भने पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर अरू कसैको घर बिगारेर आफ्नो घर बसाउन किन खोजिरहेकी छे? आखिर कतिसम्म स्वार्थी र कतिसम्म हरामी केटी हो भन्ने कुरा भूपेन्द्रले किन बुझिरहेका छैनन्? र उता भूमिकाको बिहे पनि अब पक्का पक्की नहुने जस्तै भयो। सारा दाइजो दिनका लागि भनेर सोचेका थिए र केटा पक्षबाट पनि सबैलाई सुनका गरगहना चाहिन्छ भनेका थिए, तर त्यो सारा पुर्याउन नसक्दा आज भूमिकाको बिहे भने पक्का रोकिने भएको छ। अब भूपेन्द्रबाट केही आश गरौँ भने भूपेन्द्र आफ्नो बिजनेस डामाडोल बनाएर पराई केटीसँग होटलमा रात बिताएर बसिरहेका छन् र अरू दाजुहरू आफ्नै तालमा, र भुन्टी कहाँ छिन् थाहा छैन। यो पाराले भूमिकाको बिहे होला त? र भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले सुध्रेला?
र भूपेन्द्रले कहिले थाहा पाउलान् र भुन्टी र टोकले दोषी होइनन्, सारा उनीहरूको सम्बन्ध पवित्र छ भन्ने कुराको महसुस कहिले गर्लान् त? श्रीमानले दिएको टर्चर सहन नसकेर भुन्टीले आत्महत्या गर्ने कोसिस गरिन्। बिचरा भुन्टी एकान्तमा एक्लै टोलाउँदै बसे। निरन्तर आफ्नो मनमा श्रीमानले यो बच्चा मेरो होइन, तेरो दाई टोकले र तेरो हुनुपर्छ र तेरो दाईले पाल्न नसक्ने भएपछि तैँले मलाई आरोप र अभियोग लगाउँदै तेरो बच्चा हो भन्दै आएकी होस् र तँ यहाँबाट निस्केर गइहाल, नत्र तँलाई मैले जानेको छु भनेका ती शब्दहरूले भुन्टीको मनमा धेरै पीडा परिरहेको थियो। बिचरा भुन्टी आफ्नो दाईमाथि किन यति धेरै आरोप प्रत्यारोपहरू लागिरहेको छ भनेर धेरै ठुलो तनावमा थिइन्। उता टोकले पनि त्यस्तै, तर भुन्टीले आफू गएर आत्महत्या गर्न खोज्नु धेरै ठुलो गलत थियो। जस्तै भूपेन्द्रले जसरी आरोप लगाउँदै थिए भुन्टी र टोकलेमाथि भने यदि भुन्टी त्यो भिरबाट हाम फालेर मरेकी भए आज सिधै टोकलेकै पेट बोकेर मरी भन्ने पक्कै पनि प्रमाणित हुन्थ्यो। तर भुन्टीले त्यसो नगर्नु पर्ने थियो। तर भुन्टीलाई किन त्यस्तो दिमागमा आयो त्यो थाहा छैन। तर भूपेन्द्रका सारा परिवारलाई भने टोकलेको पेट बोकेकी थिई, त्यही भएर हाम फालेर अर्थात् आत्महत्या गरेर मरी भन्ने हुने थियो। तर टोकलेले जसो तसो आफ्नी बहिनीलाई बचाएका छन्। तर अब टोकले र भुन्टीमाथि लागेको आरोपको पर्दाफास भने जबसम्म सुकुमाया आउँदिनन् तबसम्म हुने छैन। तर यो भूपेन्द्रले भने भुन्टीलाई खोज्न जाने बहानामा त्यही केटीसँग होटलमा वाइनका स्वादहरू लिँदै बसिरहेका छन् र भनिरहेका छन् कि चाँडोभन्दा चाँडो म भुन्टीलाई डिभोर्स दिन्छु भनेको भुन्टी भेटिएकै छैन। अहिले पनि भुन्टी खोज्न जान्छु भनेर तिमीलाई भेट्न आएको हो। तर अबसम्म त मैले दिएका शब्दहरूले भुन्टीले आत्महत्या गरिसकेको हुनुपर्छ, पक्का पनि मरिसकेको हुनुपर्छ भन्दै हुन्छन्। त्यतिसम्म निर्दयी र अपराधी र त्यतिसम्म नराम्रो सोच्ने कस्तो खालको श्रीमान हुन् भूपेन्द्र। तर भूपेन्द्रलाई थाहा छैन कि जसको अगाडि वाइनको स्वाद लिँदै होटलमा रात बिताइरहेको छु त्यही केटी चाहिँ मेरो अगाडि विषालु साप बनेर आएकी छे, मलाई डस्न मात्र बाँकी छ भन्ने कुरा किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्र किन यति धेरै पागल चाहिँ बनेका हुन्? भूपेन्द्रले किन सोचेनन् कहिले पनि भुन्टी जतिको सोझी श्रीमती मैले पाउँदिनँ भनेर? आखिर भूपेन्द्रमा छ चाहिँ के र भूपेन्द्रले किन यस्तो गर्न खोजिरहेका हुन् त? बिचरी भुन्टीले जिन्दगीसँग हार खाएर आत्महत्या गर्ने कोसिस गरेकी हुन्। लामो भिरबाट हाम फालेकी भुन्टीलाई टोकलेले जसो तसो बचाए। बिचरा भुन्टीले सदाको लागि आफ्नो परिवारलाई सम्झिँदै अब कहिले पनि तपाईहरूलाई दुःख दिँदिनँ, मेरो कारणले धेरै दुःख कष्ट भोग्नु पर्यो र मेरो कारणले धेरै टेन्सनहरू सहनु पर्यो, अब कहिले सहनु नपरोस्, मलाई यो चोटिको लागि माफ गरिदिनु आमा, माफ गरिदिनु बुवा, म सदाको लागि जाँदैछु भनेर भिरबाट हाम फालेकी हुन्। तर यता भुन्टी आफू आफूलाई सिध्याउन बल गरिरहेकी छिन् भने उता भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग होटलमा मोज मस्ती गरेर बसिरहेका छन्। भुन्टी मरिसकी होला, अब त मैले भनेका शब्दहरूले भुन्टीलाई जिउँदो बस्न दिएको छैन भन्दै आफ्नी गर्लफ्रेन्डलाई फकाइरहेका छन्। आफ्नी गर्लफ्रेन्डले पनि कमसेकम बुझ्नुपर्ने यो थियो कि त्यति धेरै माया गर्ने जोडीहरू एक अर्कामा छुट्टिँदा यतिसम्म घृणा गर्न थालिसक्यो भूपेन्द्रले भने भोलि मेरो पनि यही दिन किन नआउला भन्न सकिँदैन भन्ने कुरा सोच्नु पर्थ्यो। तर ती महिला त अझ भूपेन्द्रलाई सान्त्वना दिँदै कहिले पनि भुन्टीका कुराहरू म तपाईँका अगाडि गर्ने छैन भन्दै कुरा गरिरहेका छन्। यतिसम्म पनि गर्नुहुने थिएन कि जसोतसो भुन्टी र भूपेन्द्रको जोडीमाथि के भइरहेको छ र किन छोड्न खोज्दैछ भन्ने कुरा पत्ता लगाउनु पर्थ्यो। हुन त कसैबाट परिचालन भएकी केटीले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रियोस् या नासियोस् या सप्रियोस् किन पछि किन मिलाउन खोज्थे र जे भए पनि उसलाई मतलब किन हुन्थ्यो र। तर अब भने यिनले चालेका कदमहरूले भने भूपेन्द्र सदाका लागि सिधिँदैछन्। भूपेन्द्र सिद्धिनु मात्र होइन, अब टोकलेले आफ्नी बहिनी बचाएर ल्याएपछि सुकुमाया आउने भने पक्का छ र सुकुमाया आएपछि यिनीहरूको पर्दाफास हुन्छ भन्ने कुरा पनि विश्वास छ। र भूपेन्द्रले जति नै दुःख दिए पनि अब भुन्टीले भने त्यति सजिलै छोड्ने छैनन्। दोस्रो जीवन पाइसकेकी भुन्टीले अब आफ्नो पेटको बच्चा सँगसँगै आफूलाई पनि न्याय दिलाउन र भूपेन्द्रसँग लड्न तयार बनेर निस्किनेछिन्। र यता भूपेन्द्रका घरमा घरमा भने भूमिकाको बिहे अब पक्का पक्की रोकिने भइसक्यो। नर्मल बिहे गर्न माने भने बिहे गराउने, नत्र भने अब बिहे हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। र जेठी भाउजूका बोली र वचनहरूले बाले पनि सहन सकिरहेका छैनन् भने त्यो चोथाले र अलक्षिणी सासूले भने त झन् किन सहन सक्थिन् र 5-5 तोलाको सिक्री ल्याइदिने, मेरी जेठी बुहारी मेरी प्यारी बुहारी भन्दा भन्दै नक्कली सुनका गहनाहरू ल्याएर दिएको कुरा प्रमाणित हुँदासम्म पनि बालकुमारी केही भन्न सकेकी छैनन्। यदि त्यही ठाउँमा भुन्टी भइदिएको भए आज के के गर्थे होला, तर आफ्नी जेठी बुहारीलाई भनेपछि केही गर्न नसकेको अवस्था त्यहाँ देखिरहेको छ। हो दर्शकवृन्द, भुन्टीले गलत कदम चाल्नु हुने थिएन। भुन्टी सदाको लागि भूपेन्द्रसँग छुटेर बसे पनि भूपेन्द्रसँग लडेर र भूपेन्द्रलाई कानुनी रूपमा उपचार गरेर मात्र छोड्नुपर्ने। भूपेन्द्रले पाउने भए धेरै ठुलो सजाय। सुकुमाया सहर आउँदैछिन्। भुन्टी हराएको खबर पाउने साथ सुकुमाया तुरुन्त सहर आएर आफ्नी मितिनी खोज्ने तयारी गरिरहेकी छिन्। उता टोकलेले पनि आफ्नी बहिनी खोजिरहेका छन् भने भूपेन्द्र डिभोर्स दिनका लागि भुन्टीलाई खोजिरहेका छन्। सबैले खोजिरहँदा सुकुमायाले भने भुन्टीलाई भेटेर भूपेन्द्रको परिवारको अगाडि लिएर गइन्। अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूले भने भुन्टीलाई क्षतिपूर्तिका साथ बच्चा जन्मेर हुर्किन्जेलसम्म उनीहरूले नै पाल्ने र पढाउने शर्तमा भुन्टीले लगेर गएकी हुन् र उनीहरूलाई राखेको शर्त नमानेपछि 4 करोडभन्दा माथिको बिगो तिराउँछु र त्यति तिर्न सक्दैनौ भने तिमीहरूलाई जेल लगेर हाल्छु भनेपछि सबै डराएका हुन्। तर अब भने भुन्टी भूपेन्द्रभन्दा धेरै पैसावाल बनेर धेरै धनी भएर आइन् भने बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि भुन्टी को हो भनेर। सधैँ बिचरा भुन्टीलाई हेपिरहन्थे, पिटिरहन्थे, गाली गरिरहन्थे। सारा परिवारै मिलेर भुन्टीलाई धेरै तरिकाले दुःख दिइरहन्थे। तर पनि भुन्टी भने कहिले हार मान्दैनथिन्। बिचरा भुन्टीलाई के थाहा आफू कुन अवस्थामा पुगिरहेको छु भनेर। बिचरा भुन्टीले जति सक्दो आफ्नो परिवार र श्रीमानलाई खुसी बनाउन खोज्थिन्, तर सधैँ भुन्टीलाई नै नराम्रो सोचिरहन्थे र अहिले पनि सोचिरहेकै छन्। बिचरा भुन्टीले कतिसम्म सहनु, अब त हुँदा हुँदा अति भो भनेर भुन्टीले त्यहाँबाट घर छोडेर हिँडेकी हुन्। आफू खुसीको खबर लिएर आफ्नो श्रीमानको अगाडि पुग्दा श्रीमान खुसी हुनुहुन्छ होला, पुनः हाम्रो मिलन हुन्छ होला भन्ने सोच बनाएर भुन्टी त्यो घर पुगेकी थिइन्। तर त्यो घरमा पुग्दा भूपेन्द्रले लगाएको घिन लाग्दो आरोप सुन्न नसकेपछि भुन्टीले त्यो घर छोडेर हिँडेकी हुन्। र भुन्टी कहाँ छिन्, के गर्दैछिन् भन्ने कुरा न टोकालेलाई नै थाहा छ न त भूपेन्द्रलाई नै। तर अब भुन्टीलाई खोज्न भने पक्कै पनि सुकुमाया आउँछिन् होला र सुकुमाया आइसकेपछि सारा भुन्टीलाई भएको दुःखको बदला लिन पक्कै पनि सुकुमाया आउनै पर्छ र आएर भूपेन्द्रका सारा परिवार लगायत भूपेन्द्रलाई छोड्नु हुँदैन र भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई माफी दिँदै आउँदा आज यो दिन देख्नु परेको हो। र यो कुरामा सुकुमायाले अब कम्प्रोमाइज गर्न हुँदैन, जसरी हुन्छ भूपेन्द्रलाई सजाय दिलाएरै छोड्नु। सुकुमाया पुगिन् भुन्टीलाई लिएर भूपेन्द्रको घरमा। भूपेन्द्रका घरका सारा परिवारै परे अचम्म। अब सुकुमायाले भूपेन्द्रका परिवार कसैलाई पनि नछोड्ने दिइन् चेतावनी। अब कहिले पनि उनीहरूबाट गल्ती भयो भने उनीहरूले कहिले पनि नछोड्ने र पहिला पनि धेरैचोटि उनीहरूलाई माफ गरिदिएका कुराहरू गर्दै सुकुमायाले अब जेल हाल्ने प्लान बनाइसकेकी थिइन्। तर जेल हाल्नुभन्दा अगाडि भुन्टीले आफै आफ्नो श्रीमानसँग जिन्दगीभरि सँगै बस्न नसक्ने र मलाई डिभोर्स चाहिने, तर डिभोर्स दिए बापत मलाई 4 करोड चाहिन्छ, किनकि मेरो पेटमा उसैको बच्चा हुर्किरहेको छ, उसलाई पाल्नको लागि मात्र भए पनि मलाई पैसा दिनुपर्छ भनेपछि भूपेन्द्रका सारा परिवारहरूको होस उडेको हो। अब भूपेन्द्रका दाजुले बारम्बार सम्झाउन त कोसिस गरिरहेका छन् भुन्टीलाई, तर भुन्टीमाथि भएको अन्यायको जवाफ कसैले दिन सकिरहेको छैन। भुन्टीमाथि भूपेन्द्रले के के सम्म गरेर कस्तो कस्तो लालचनाहरू लगाए भन्ने कुरा बिचरा भुन्टीलाई मात्र थाहा छ। कतिसम्म सहेर उसले आफ्नो जिन्दगी यो ठाउँसम्म ल्याएकी हुन्, कति रोइन्, कति कराइन्, कसैले साथ दिएन। तर अहिले आएर भूपेन्द्रका दाजुले सपोर्ट गर्न त गरिरहेका छन्, तर भूपेन्द्रले भने वास्तै गरिरहेका छैनन्, किनकि भुन्टीको रिप्लेसमा अरू कुनै केटी पाइसकेको मान्छेले र अरू कुनै केटीसँग मन मुटु साटिसकेको छोरा मान्छेले पुनः त्यही केटीसँग मन दिन सक्दैन भन्ने प्रमाण दिलाइरहेका छन् र उसले नाजायज सम्बन्ध राखेको हो भन्दैमा भुन्टीलाई लगाएका विभिन्न आरोप प्रत्यारोप र आफ्नै दाजुसँगको सम्बन्ध र आफ्नै दाजुको पेट बोकेको हो भन्ने कुराको प्रमाणित गराउन भूपेन्द्रले खोज्दै गर्दा भुन्टी सुकुमायाले भने छापट हानेकी हुन् र यस्तै कुरा गर्ने हो भने भूपेन्द्रलाई म जेल हालिदिन्छु र ऊ सुध्रिएर भुन्टीसँग माफी माग्नुपर्छ अनि भुन्टीले पाउनुपर्ने सारा सेवा सुविधा पाउनुपर्छ, नत्र भने म यसै छोड्दिनँ भनेपछि सारा परिवारको होस उडेको हो। र यता भूमिकाको भने बिहे हुँदा हुँदै रोकिएको छ। सारा सम्पत्ति र दाइजोको रूपमा दिने कुराहरू केही नभएपछि र सामान्य खालको बिहेसम्म पनि गर्न नसकिदिएपछि भूमिकाको बिहे भने रोकिएको हो। बालकुमारीको आँखाबाट आँसु रोकिएका छैनन्। मैले विगतमा भुन्टीलाई दिएको दुःखकै कारण आज मैले यो सजाय भोग्नु परेको होला सायद भन्दै आफूलाई आफै धिक्कारिरहेकी छिन्।